दुर्गा सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
आज मात्रै काठमाडौँ आइपुग्नुभयो। एयरपोर्टबाट तपाईँले चेतावनीपूर्ण आवाज दिनुभयो प्रधानमन्त्री केपी ओलीका विरुद्ध। दुर्गा प्रसाई दुलाभित्र लुक्दैन, अझ बढी शक्तिशाली बनेर निस्किन्छ भनेर भन्नुभयो। के तपाईँ केपी ओली प्रधानमन्त्री भएसँगै शक्तिशाली बन्दै आउनुभएको हो?
होइन, मैले राष्ट्र र नागरिकको लागि, देश र नागरिकको लागि
हजुर।
मैले त्यो गर्नै पर्छ, कसै न कसैले त गर्नै पर्छ। मैले सुरुवात गरेको र म डराउँदिनँ। मैले तपाईँलाई भने नि, मैले आउँदा आउँदै सुने तँलाई पक्रिँदैछन्, तँलाई गृहमन्त्रीलाई चाहिँ साइड लगाएर होइन, गृहमन्त्रीलाई चाहिँ क्रस गरेर प्रधानमन्त्रीले सिधै पक्राउ गर्ने पनि भन्ने साइबर ब्युरोसँग कनेक्सन गरेर पक्रिने। अनि अर्को कुरो एमाले निकट भनौँ न, एमालेको चाहिँ निकट एमालेकै कार्यकर्ता जुन छन् नि, ती डिएसपीहरू एसपीहरू चेन्ज गरेको काठमाडौँ उपत्यकामा सबै मिलाइसकेको, अब पक्रेर थुन्ने, यी यस्ता खालका कुराहरू मैले सुनिराखेको छु।
तपाईँ एकजना भुरे मान्छेलाई पक्राउ गर्न त्यत्रो चेनफेन गर्नुपर्छ प्रहरीमा?
होइन, भुरे म होइन, भुरे उनीहरू भइसकेका छन् नि, किनभने उनीहरूको कामले, किनभने कामले हो नि त भुरे र नभुरे भन्ने त। उनीहरूले राम्रो काम गरेको थियो भने आज दुर्गा प्रसाई बालेन शाहहरूको उत्पत्ति हुँदैन थियो। बालेन शाह दुर्गा प्रसाई जन्माउने को,
यिनै नेताहरू,
ज्ञानेन्द्र शाही जन्माउने को,
यही व्यवस्था हो।
यही व्यवस्था होइन। हामी त, म त के थिएँ थाहा छ, सुदूरपूर्वमा मेडिकल कलेज खोलेर हस्पिटल खोलेर बसेको मान्छे हो कि होइन?
हो।
तर आज यो स्थिति मलाई विद्रोही बनाउने को यही व्यवस्था होइन, यिनै कम्युनिस्टहरू होइन, कम्युनिस्टको नाममा कलङ्क होइन,
तपाईँलाई विद्रोही बनाउने शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली तिनजना त हुन् नि।
केपी ओली हो नि, यही व्यवस्था हो नि, यही संविधान हो नि, यही गणतन्त्र हो नि,
केही हिस्सा बाबुराम भट्टराईको पनि होला, माधव नेपालको पनि होला, उपेन्द्र यादवको पनि होला।
होला छ होइन, छ होइन। भनेपछि यो व्यवस्था विरुद्धमा जस्तो सुकै मूल्य चुकाउन पनि दुर्गा प्रसाई तयार छ
तपाईँ शक्तिशाली चाहिँ हुनुभयो कसरी
होइन। यिनीहरूको कमजोरीको कारणले आज दुर्गा प्रसाई शक्तिशाली भएको, यिनीहरूको कमजोरी, यिनीहरूले कमजोरी गरेको। तपाईँलाई म एउटा कुरा भन्दैछु त, आज म तपाईँलाई प्रश्न भन्दैछु,
भन्नुहोस् त?
सर्वहारा वर्ग र भुइँ मान्छेको भोट मागेर आएर, उत्पीडित वर्गको भोट मागेर आएर, नेपालीको भोट मागेर आएर बर्मेली मारवाडीहरूसँग पार्टनरसिप गर्ने त्यो देख्नु भएन? सदनमा पहिलोचोटि प्रधानमन्त्रीले बोलेको, एउटा प्रधानमन्त्री तस्करको हातमा देश गयो, माफियाको हातमा देश गयो भन्ने पुष्पकमल दाहाल प्रचण्ड जाने प्रधानमन्त्री। आउने प्रधानमन्त्री के भन्नुहुन्छ भने नि, धनी छ भनेर बिजुलीको पैसा लिन पाइन्छ, उद्योगीहरूलाई, यिनीहरू महान मान्छेहरूलाई भनेर तस्करहरूको बचाउ गर्ने। भनेपछि त्यो मारवाडीको बचाउ गर्नलाई लगेको प्रधानमन्त्री रहेछन् कि रहन्छन्?
यहाँले भन्नुभयो नेताहरू कमजोर हुँदा म शक्तिशाली भएँ भनेर भन्नुभयो।
हो
भनेपछि नेताहरू सुध्रिए र शक्तिशाली भए भने तपाईँ कमजोर बन्नुहुन्छ त्यति बेला?
होइन, नेताहरू सुध्रिएर पुलिस लगाएर होइन, बन्दुकको मोहरीले दुर्गा प्रसाई डराउँदैन, पुलिस हिरासतले दुर्गा प्रसाई डराउँदैन होइन।
केले चाहिँ डराउँछ?
दुर्गा प्रसाई इमान्दार मान्छे र सत्य मान्छेसँग डराउँछ, दुर्गा प्रसाई सर्वहारा वर्ग र भुइँ मान्छेसँग डराउँछ, दुर्गा प्रसाई गरिबसँग डराउँछ, दुर्गा प्रसाई इमान्दार मान्छेसँग डराउँछ, दुर्गा प्रसाई तस्कर र बैमानसँग डराउँदैन। त्यही भएर दुर्गा प्रसाई हो। कुरा बुझ्नुभयो?
आजै तपाईँले एयरपोर्टमा भन्नुभयो पैसा भयो भने कमाल हुन्छ यो देशमा, पैसा भयो भने राम्रो।
हुन्छ हुन्छ हुन्छ,
तर तपाईँसँग भन्दा बढी पैसा त तपाईँले माफिया तस्कर भनेकाहरूसँग होला नि त।
छन् नि, देखाउन् न, गरुन् न, होइन देखाउन् न।
उनीहरूले चाहिँ कमाल देखाइदियो भने के हुन्छ?
यिनीहरूले त पुलिस परिचालन गर्ने हो होइन। तपाईँलाई म एउटा कुरा के भन्छु भने, म पुलिस प्रशासन र ब्युरोक्रेसी भन्छ नि जुन, निजामती कर्मचारीलाई के अनुरोध गर्छु भने, देश त सकियो, देश सकियो, तपाईँहरूका छोराछोरी आज कहाँ छन्? कमाउनु त भयो पैसा, तर तपाईँहरूको लास उठाउने मान्छे हुँदैन यो धरतीमा। तपाईँहरूका घरमा आज सत्यनारायणको पूजा हुन्छ, तपाईँहरूका घरमा व्रतबन्ध हुँदाखेरि मान्छे हुँदैनन्, तपाईँहरूको घरमा क्रिया गर्ने बेलामा मान्छे हुँदैनन्, तपाईँहरूको घरमा बिहा गर्ने बेलामा मान्छे हुँदैनन्, तपाईँहरूको मलामी हुँदैनन्, तपाईँहरूको 13 दिन क्रिया गर्दाखेरि रुङ्ने मान्छे हुँदैनन्। आज देश कहाँ पुर्याउनु भयो? मेरो कुरा त्यो हो। धर्म सकियो, संस्कृति सकियो। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्य कायम गराउनु छ, यो मुलुकलाई फेरि पहिलाको 2047 भन्दा उता फर्काउनु छ। कुरा बुझ्नुभयो?
प्रतिगमनतिरै लैजाने मुलुकलाई।
त्यो प्रतिगमन थिएन, त्यो अग्रगमन थियो।
राजा महेन्द्रले यो देशमा कति उद्योग धन्दा कारखाना कल कारखाना खोलेको थियो। आज राजा महेन्द्र मरिसकेपछि ती कल कारखाना राजा वीरेन्द्र त सिधा थिए, आज सबै चोट्टै चोट्टा आएर कसरी उद्योग धन्दा कल कारखाना बेचेर आज नेपालीहरूलाई ती त बेचेर सके सके, नेपालीलाई भुटानी पनि बनाएर सके होइन। आज नेपालीहरू रुँदै रुँदै विदेशिँदैछन्। आज नेपालीहरूले हेरेको छैन। अनि यो आवाज उठाइदिँदाखेरि पुष्कर खतिवडा थुनिनु पर्ने, पुष्कर गुरु दुर्गा प्रसाई थुनिनु पर्ने, आवाज उठाइँदा, गरिबको आवाज उठाइँदा थुनिनु पर्ने। ल
भनेपछि तपाईँलाई थुनिनु पर्ने चिन्ताले गिजोलिरहेको छ होइन यतिखेर?
छैन छैन छैन, मलाई केपी ओलीकै मुलुक रहेछ भने ठिक छ, केपी ओली कति बाँच्छन् थुन्नु थुन्नु, केपी ओलीकै बुवाले बनाएको देश रहेछ भने थुन्नु होइन। शाहवंशीय पृथ्वीनारायण शाह र मेरो जिजूको पनि केही लगानी रहेछ भने नि यिनीहरूले मलाई थुनेर केही फरक पर्दैन, केही फरक पर्दैन। म नेपाली नागरिकको लागि, यो राष्ट्रको लागि म जतिपल्ट पनि मर्न तयार छु, जतिपल्ट पनि थुनिन तयार छु।
कुनै फिक्री छैन थुनिन्छु भन्ने?
छैन छैन, मलाई एकछिन नि, म किन फिक्री छैन थुनिन भन्दाखेरि नि, म बलात्कार मुद्दामा थुनिन्छु, थुनिन्न। बिजुलीको पैसा नतिरेर बालेर बिजुलीको पैसा चोरेको हो होइन, सुपारी तस्करी हो, कालो धन्दा हो, नक्कली नोटको कारोबार गरेको छु, छुइनँ नि मैले, छु।
होइन, तपाईँ थुनिने भनेको तपाईँका अराजक अभिव्यक्तिका कारणले गर्दा तपाईँ थुनिने हो, थुनियो भने।
अराजक अभिव्यक्ति भनेको के हो? मैले कसलाई काट्छु भनेको छु? मैले कसलाई मार्छु भनेको छु? मैले कसलाई अराजक भनेर फलानु मान्छेलाई मैले यो भनेर भनेको छु? छैन नि। छ।
आज मात्रै प्रधानमन्त्रीले सचिव र मन्त्रीहरूलाई राखेर भन्नुभएको छ मुलुक अत्यन्त सङ्कटग्रस्त अवस्थामा पुगेको छ, आर्थिक रूपमा मुलुक टाट पल्टिने अवस्थामा पुगेको छ। यसको कारण दुर्गा प्रसाई हुन्। दुर्गा प्रसाईका यो भड्काउ अभिव्यक्ति, जनता उचाल्ने कामका कारणले गर्दा अर्थतन्त्र सङ्कटमा पुग्यो, यो सङ्केत गर्नुभएको छ प्रधानमन्त्री।
तपाईँलाई म भन्नु, 7 खर्ब रुपियाँ थियो केपी ओली सुरुमा प्रधानमन्त्री हुँदा। केपी ओलीले प्रधानमन्त्री छोड्दाखेरि 19 खर्ब पुगेको छ। त्यो पैसा कहाँ गयो? त्यो पैसा कहाँ गयो? त्यो पैसा कहाँ गयो? कसले टाट पल्टाएको थाहा रहेछ त? टाट पल्टाएको नीतिगत भ्रष्टाचार गरेर सारा 753वटा गाविसमा टावर बनाउने, रेल मान्छे नभएको देशमा रेल ल्याउने, समुद्र नभएको देशमा पानी जहाज ल्याएर पानी जहाजको तलब खुवाउने,
खुसी छन् रे, पानी जहाज आयो, अलिकति भए पनि चढेर सयर गर्न पाइयो, पानी जहाजको मजा लिन पाइयो भनेर जनता खुसी छन् भनेर भन्नुभएको छ उहाँले हिजो मात्रै संसदमा।
होइन डुङ्गा कुदाएर नि पानी जहाजको रफा नदिउँ, टुइनेटर उडाएर अनि त्यहाँबाट बोइङ 773 80को कुरा गरेर हुन्छ। संसार हेर्नुहोस् हाइपरलुपमा पुगिसक्यो होइन। यिनीहरू कहाँ छन् भन्दाखेरि नि डुङ्गाको कुरा गर्दैछन्। युवा जति खाडी पठाएर खाडी बेचेर यो सरकारले यसपालि बजेट के भन्नु तपाईँलाई थाहा छ? नीतिमा, राष्ट्र ब्याङ्कको नीतिमा, मौद्रिक नीतिमा युवालाई विदेश जानलाई ऋण दिने अरे, विदेश जानलाई चाहिँ ऋण दिने, यहाँ कृषि कर्जा दिनु नि बिना धितो, त्यो चाहिँ नदिने, त्यो नदिने
के भन्यो मौद्रिक नीतिमा के भन्यो भन्नुहोस् त? भनेपछि मौद्रिक नीति प्रति तपाईँको गम्भीर आपत्ति छ।
होइन। मौद्रिक नीतिले त अर्को कुरो ल्यायो नि त, इन्भेस्टमेन्ट कम्पनी, ब्याङ्कमा धितो राखेका सम्पत्ति कसैले पैसा तिर्न सकेन, व्यापार व्यवसायको कारणले तिर्न सकेन भने त तपाईँको त्यो इन्भेस्टमेन्ट कम्पनीले चाहिँ लिने, होल्ड गर्ने, इन्भेस्टमेन्ट कम्पनीले किन्ने।
के ल्यायो?
अनि मान्छे 1 करोड लिँदा 10 करोडको सम्पत्ति राखेको हुन्छ, 10 लाख रुपियाँ नतिर्दाखेरि 8.5-9 करोडको सम्पत्ति जाने भयो त, मारवाडीले लान्छ नि त्यो पनि।
इन्भेस्टमेन्ट कम्पनी खोल्नुहोस् न तपाईँ, त्यसो भए तपाईँलाई त मौका भयो बिजनेस गर्ने।
म खोल्दिनँ। म नेपालीहरूको सम्पत्ति र नेपाल र नेपालीहरूको भूमि हत्याउने काम गर्दिनँ, म गर्दिनँ। म मेरा नाति पनातिलाई भोलि मेरो हजुरबाबु यस्तो सामान्ती थियो भनेर भन्ने काम हुन दिन्न।
भनेपछि इतिहास कालो हुन दिनुहुन्न तपाईँ।
म इतिहास कालो हुन दिन्न। म के भन्छु भने मलाई आज लगेर थुनुन्, म रोएर हिँड्दिनँ, म कसैलाई भन्दिनँ।
सामना गर्नुहुन्छ, फेस गर्नुहुन्छ।
अनि म हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको यार। 21औं शताब्दीमा गणतन्त्रको परिकल्पना त प्रचण्डले गरेको थियो नि। त्यतिखेर केपी ओलीहरू बोइल चढेको गाडा चढेर अमेरिका जानु भन्थे, जाने कुरा हो यो गणतन्त्र आउने भन्थे। त्यही गणतन्त्र हामीले ल्याइदिएको थियो त आज केपी ओली प्रधानमन्त्री भएका छन्। नभए यतिखेर केपी ओली हुन्थ्यो धरतीमा। त्यसले गर्दाखेरि
भनेपछि केपी ओलीलाई प्रधानमन्त्री बनाउनलाई तपाईँहरू ज्यान दिन तयार भएर लाग्नु भएको थियो, त्यो तपाईँहरूको योगदानको फल हो केपी ओली प्रधानमन्त्री हुनु भने।
होइन, त्यतिखेर पनि लागिएको थियो। पछाडि प्रचण्ड र केपी ओलीलाई राखेर वार्ता गराउने, मार्सी भात खुवाएर गरेको काम त कसले, दुर्गा प्रसाईले गरेको हो नि।
त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने म तपाईँलाई सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्छु भने मलाई यिनीहरूले मार्ने पनि षड्यन्त्र गरिरहेको छ, त्यो पनि मलाई थाहा छ, मलाई थाहा छ।
तपाईँलाई मार्ने?
मलाई मार्ने षड्यन्त्र पनि गरिरहेछन्, साप सुटर पनि खरिद गरेका छन् यिनीहरूले। मलाई सबै काम गर्दैछ यिनीहरूले, पक्रेर भरिसके थुन्ने, भित्रै राख्ने, भित्रै सड्याउने। तर के इस्युमा सड्याउने, के इस्युमा सड्याउने हुन्छ नि त्यो इस्यु। र म यिनीहरूलाई के भन्छु भने 2051-52 साल मदन भण्डारीलाई सिद्ध्याए जस्तो, 2058 सालमा राजा वीरेन्द्रलाई हाने जस्तो होइन दुर्गा प्रसाईलाई सिद्ध्याउनु त्यति सजिलो छैन। होला पक्रेर लान्छ होला, कति दिन रहेर हुन्छ। इस्यु हुनु पर्यो नि। मैले कसैकी छोरी बलात्कार गरेको छु, नक्कली नोटको कारोबार गरेको छु,
होइन, राज्य विरुद्धको अभियोग त लगाउन सक्छ फेरि।
होइन राज्य विरुद्ध मैले के गरेको छु? गणतन्त्रमा बोल्न पाइँदैन। मैले के गरेको छु राज्य विरुद्ध? मैले के गरेको छु? ट्याक्स तिरेको छैन कि, कसैलाई अप्ठ्यारो पारेको छु कि?
यो व्यवस्थाको विरोध गर्नु भएको छ, व्यवस्थै फाल्नुपर्छ भनिरहनु भएको छ।
यो व्यवस्थाको विरुद्ध त चित्त नबुझेको कुरा गर्न पाइन्छ। प्रधानमन्त्रीले संसदमा गएर बिजुलीको पैसा नतिर भन्ने, अनि अर्को कुरो प्रधानमन्त्रीको अर्को कुरो हेर्नु भएको छ, 5 अर्ब रुपियाँ जसले 500 करोड रुपियाँ पैसा तिर्न बाँकी थियो त्यो सुलभ अग्रवाल भन्नेले है। हिल्टन होटल गएर प्रधानमन्त्री, मारवाडी प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री गएर उद्घाटन गरे। एउटा होटेल उद्घाटन गर्नलाई प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री जान्छ भनेपछि यो देशको प्रधानमन्त्रीको हैसियत के हो?
त्यो त उद्योग धन्दा सुरुवात भएको खुसियालीमा उहाँहरू जानुभयो उद्घाटन गर्न,
कुन सुरुवात हो? अब त्यो हिल्टन होटल भनेको जम्मा 3 अरब लगानी भएको हो।
हजारौँ मान्छेले रोजगारी पाउँछन् अब।
सुन्नुहोस्, त्यो पुरै 5 स्टार होटल पाएको छैन, अब लाइसेन्स दिन्छ त्यसलाई। बाटोमा बनेको विवाद छ, मुद्दा छ, सुन्नुहोस् कुरो, र पनि गएर उद्घाटन गरे। अब त्यहाँ तपाईँलाई अर्को कुरो के हुन्छ तपाईँलाई थाहा छ?
हजुर हजुर
तपाईँलाई थाहा छ, एकजना दीपक भट्ट भन्ने बिचौलिया छ, दीपक भट्ट भन्ने।
हजुर।
अब उसले के गर्दा उसको दाजुलाई गभर्नर बनाउने खेलदेखि लिएर सबै सेटिङ, आर्जु भाउजू पनि राति आर्जु भाउजूकोमा, बिहान केपी ओलीकोमा, र उसको दाजुलाई गभर्नर बनाउने र देशको अर्थनीति नीति तथा कार्यक्रम उ गर्ने है एउटा गरेर सबै मारवाडी र बिचौलिया दलालको हातमा देश गयो। हामी नेपाली बदुवा मजदुर भयौँ, हामी नागरिक
यहाँले धेरै पटक भनिसक्नु भएको छ। अब एउटा हाइपोथेटिकल प्रश्न गर्छु म यहाँलाई, जस्तो कि यो सरकारले तपाईँलाई फसाउन सक्छ, इन्काउन्टर गरेर मार्न सक्छ, सार्प सुटर ल्याइसक्यो, अनेक कुरा यहाँले जानकारी प्राप्त गर्नुभएको छ।
भन्नुहोस्।
कारणवश तपाईँलाई समात्यो भने हिरासतभित्र तपाईँको दैनिकी कसरी बित्छ, के के गर्नुहुन्छ हिरासतभित्र?
होइन, म त हिरासतभित्र होइन, मेरो दैनिकी जसरी चल्छ त्यसरी चल्छ। म यिनीहरूसँग हारगुहार माग्न जान्दिनँ, मेरो परिवार चाहँदैन। मेरो परिवारलाई मैले बुझाइसकेको छु, मैले मेरो श्रीमतीलाई भनिसकेको छु, मेरो छोरालाई भनिसकेको छु, मैले मेरो छोरीलाई भनिसकेको छु। म केपी ओली जस्तो अरू जस्तो मान्छे होइन, म मान्छे मारेर गएको
सानो नातिलाई पनि भनेर आउनुभयो आज।
होइन। सानो नातिलाई पनि मैले भनेको छु, उसले बुझ्न त बुझ्दैन होइन। तपाईँलाई म एउटा कुरा
अनि 85 वर्षको आमालाई पनि भन्नुभयो।
भनेको छु, आमाले पनि भनेको छ, तैँले बलात्कार गरेको छैनस् कान्छा, तैँले अर्काको खाएको छैनस्, बिगारेको छैनस्, अर्कालाई मारेको छैनस्, तैँले त नेपाल र नागरिक बचाउँछु भन्दाखेरि तैँले मर्नुपर्छ भने, मैले मर्नुपर्छ भने म मर्न तयार। म केपी ओली बन्न चाहन्न, म शेरबहादुर बन्न चाहन्न, भ्रष्टाचारी भएर नि यत्र यत्र भुँडे फोटा कागजमा त्यो तान्छ नि, कार्टुन बन्न चाहन्न, म कार्टुन बन्न चाहन्न। प्रकाशजी, तपाईँ एउटा कुरो मान्नुहोस्, यो देशले पहिलो व्यक्ति पृथ्वीनारायण शाह भेटायो, दोस्रो राजा महेन्द्र भेटायो, तेस्रो यो देशप्रति समर्पित मान्छे भनेको दुर्गा प्रसाई भेटायो।
दुर्गा प्रसाई।
म यो व्यवस्था परिवर्तन गर्नको लागि सम्पूर्ण मेरो सम्पत्ति सक्न तयार छु।